सो हामी चाहिँ रामधुनी एरियामा छौँ अहिले। कथा अनुसार चाहिँ यहाँ अब हाम्रो राम लक्ष्मण र सीता 14 वर्ष वनवास कालमा चाहिँ यो ठाउँमा आएर ओम नमः शिवाय, यो ठाउँमा आएर चाहिँ धुनी जलाएर बसेको अरे भन्ने एउटा कथा छ। त्यसैको आधारमा चाहिँ यो रामधुनी यो प्रकाशपुरदेखि भित्र र झुम्कादेखि माथि पनि आउन सकिन्छ यो एरिया। ल है त, यो एरिया यो मन्दिर बन्दै रहेछ, निर्माण कार्य जस धमाधम बन्दै रहेछ। ल यस्तो छ भित्र है त, अलिक उज्यालो पो देखिएन क्या हो। यो चाहिँ मुख्य मन्दिर जस्तो छ है त, रामधुनी मन्दिर। यहाँनिर हेरौँ ल, पुरानो काठे घर यहाँ रहेछ, रामधुनी मन्दिर एरिया। जय हनुमान ज्ञान गङ्गा सागर, मन्त्र पनि आउँदैन हौ। ल जय हनुमान, जय हनुमान। ल हाम्रो राम भक्त श्री हनुमानको पनि शालिग रहेछ। अब जहाँ राम हुने भयो अब हनुमान त हुने नै भयो त्यहाँ होइन। ल जय श्री राम। अब रामधुनीमा आएपछि त राम नै जप्नु पर्यो। ओहो यहाँ त यस्तो पो रहेछ त हौ। ल ए दामी रहेछ लु, यहाँ त आउनै पर्ने ठाउँ पो रहेछ त। ल है गाइजहरू, यो भिडियो हेरिराख्नेहरूले चाहिँ होइन रामधुनी चाहिँ आउनु पर्ने भयो। यस्तो सुन्दर।